तलै राखौँ कि अहिले कि माथि लैजाउँ?
यतै तल। ए, हुन्छ हुन्छ हुन्छ।
तल राखौँ।
अर्जुन लिम्बूले बोलाउनु भन्दै थियो। थाहा पाएको भए अर्जुन लिम्बू बोलाइराख्ने।
अलिक पछाडि सर्नुहोस् त, पछाडि सरेर अडेस लाग्नु।
ढाड सिधा हुन्छ हजुरको?
अहिले त घोप्टिनु भयो त।
दाङबाट सिधै आएको यहाँ। कस्तो चाहिँ हजुर त तगडा रहेछ नि त। अब यसरी चाहिँ अब चाहिँ दुईजनाले चाहिँ डोर्याउनु पर्दा पनि दाङबाट यहाँ आउन सक्ने भने त धेरै ठुलो कुरा हो नि त। त्यो हिम्मत चाहिन्छ, त्यो सित्तीमित्ती आउन सकिन्न त्यस्तो।
बसले ल्यायो कि?
होइन, बसैले ल्याए पनि बसमा आउन सक्छ त मान्छे, हिम्मत नभए त सक्दैन। अब त्यत्रो चाहिँ अब 12-14 घन्टाको चाहिँ बाटो हो।
हिजो 5 बजी चढ्यो, अहिले तपाईँको 10 बजे भनेपछि 10 10:30 बजे।
अनि कुरा गर्न त मिल्छ हजुरलाई,
अलि दाङ।
अलि राम्रोसँग आउँदैन, बोली राम्रोसँग आउँदैन। कति भयो त यस्तो गाह्रो भएको?
गाह्रो है। 5-6 दिन, 5-6 दिन भयो।
5-6 दिन कि 5-6 वर्ष?
5-6 दिन।
5-6 दिन यस्तो गाह्रो चाहिँ भएको।
पहिला भएको त अब दसैँ वर्ष भयो। अब यसपालि भएको चाहिँ अब 15 दिन अगाडि, 20 दिन अगाडि यस्तो भयो होइन। अनि फेरि घोराइमा ट्रिटमेन्ट गराएर अनि घरमा लगियो। घरमा अलिकति केही ठिकै भएको थियो 2-4 दिन त, फेरि यो 3 दिनदेखि यस्तो भइरहेछ।
ए अहिले धेरै गाह्रो भएको 3 दिन जति भयो, बेस गरी गाह्रो भएको।
बा दुखेछ? दुखेको छैन। कहाँ दुख्छ त हजुरलाई? कहाँ दुख्छ अहिले?
दुख्दैन, लाटो।
सबै लाटो आउँछ।
दुख्दैन।
दुख्ने दुख्दैन अरे।
ल
छैन हामीले। त्यो स्वस्तिको नियम र खानाको खाने भन्ने मात्रै सिकाइरहेको छ सबलाई।
स्याबास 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 स्याबास।
त्यसै पनि उहाँको चाहिँ फोक्सोमा चाहिँ कसरी चेक भयो भन्दा यो प्रारब्धको लेख हुन्छ।
ल ल गुड, सिधा गुड। अब अगाडि बढ्ने।
टाउको पनि सिधा।
एउटा लिएर आएको हाम्रो शरीरको एउटा लिङ्क हुन्छ।
ल
त्यही जिन चाहिँ हामी मान्छे मरेपछि मान्छेमै परिणत हुन्छ, पशुमा हुँदैन। तर योनिको कुरा गर्छ नि होइन, 84 लाख योनिमा चाहिँ हाम्रो पछाडि बोका होला, भैँसी होला, राँगा होला भन्छ नि, त्यो चाहिँ हुन्छ। कसरी हुन्छ भन्दाखेरि मैले त्यो खाएर आएको हुन्छु र मैले म मरेको हुन्छु। मैले राँगा खाएर मरेको हुँ।
मान्छे आए जस्तो छ।
त्यसलाई बन्द गरिदिनु पर्यो नि, बन्द गरे हजुरले बन्द गरिदिइबक्छु। त्यहाँ हेरिबक्छु यस्तो मान्छे बन्द गरेको हो भने त्यो के गरेर राख्यो त?
ए।
बिस्तारै बिस्तारै।
ल खुट्टा अलिकति नजिक राख्नु। गुड, अझै पछाडि जाने, कुर्सीको नजिक। ल भेरी गुड। टाउको सिधा गर्ने, छाती फुलाउने, मलाई हेर्ने, मतिर हेर्ने, मलाई हेर्ने भने गुड। ल बस्ने बस्ने, टाउको नझुकाउने, सिधै ल जाने, ल जाने, टाउको सिधा, ल टाउको सिधा उठ्ने, गुड, सिधा तन्किने, ढाड तन्काउनु पर्यो, ढाड,
तन्क्या।
ल जाने जाने, गुड। ल भेरी गुड भइगयो नि अहिलेको अहिले। उठ्ने, ल बस्ने, उठ्ने, थकाइ लाग्यो, सिधा सिधा, ल बस्नु, ल भयो भयो भयो, ठिक छ। बस्न त सकियो त यसरी, पहिला पनि सकिन्थ्यो उता गाउँमा पनि, के हुन्थ्यो?
अस्ति सकेको छ, बस्नु यता पछि जान लाग्छ।
ए यताउता हल्लिने, पछाडितिर धकेलिने त्यस्तो हुन्थ्यो, यसरी बस्न सकिन्न थियो। अनि राम्रो भएछ त 2-4 घन्टामा पनि
हल्ला।
राम्रो भयो होइन त?
आज हल्लेन। खाना भर सजिलो भएको छ अहिले।
खुट्टा यो यस्तै सुन्निरहेको थियो,
होइन।
यो बेला बेला सुनिन्थ्यो,
यो बसमा चढ्या भएर मात्र सुन्ने होइन, उहाँ गाउँमा पनि सुनिन्थ्यो।
गाउँमा पनि सुनिन्थ्यो।
खानालाई सजिलो भयो अरे,
खानालाई सजिलो भयो।
नत्र एकदमै गाह्रो हुन्थ्यो।
उहाँलाई पनि सजिलै भयो होला, तर म देख्दाखेरि पनि सजिलै भएको छ।
ए नत्र उहाँ चाहिँ हात काम थियो एकदमै।
काम्ने होइन, निल फट्को उठ्थ्यो कि
ए निल्दाखेरि एकदम गाह्रो हुन्थ्यो, निक्लिहाल्थ्यो बाहिर।
भित्र जाला भने बाहिर आउनु खोज्ने हुन्थ्यो।
ए त्यो निल्न खोज्यो भनेपछि चाहिँ भोमिट भइहाल्थ्यो।
भाइ बोमेट हुने होइन, बाहिर आउन खोज्थ्यो,
ए निल भित्र नजाने बाहिर निस्किने।
बाहिर निस्किनु खोज्ने हुन्थ्यो कि।
ए अहिले सजिलो भएछ,
ठिकै छ।
खाने त सजिलो भएको छ।
उता निल्न सकिन्न थियो, बाहिर निस्किन्थ्यो।
बिहान यहाँ आउँदासम्म सकिन्न थियो। पहिला सुरुमा यहाँ पानी दिँदाखेरि पनि सकिएको थिएन,
ए यहाँ सुरुमा पानी दिएको त्यो पनि पिउन सकिएको थिएन, बिस्तारै आजै राम्रो भइहाल्यो।
जे होस् अहिले खाना अहिले पुरै सजिलो भयो, सजिलै खाइरहनु भएको छ।
जुस, ए जुस, अच्छा अच्छा। यसरी खान सकिन्न थियो यहाँ आउनुभन्दा अगाडि।
सकिन्न, निल्नै बन्दैन थियो कि, निल्दाखेरि माथि त्यो खोकी लागे जस्तो हुन्थ्यो, अनि बाहिर निस्किन खोज्थ्यो, जोरले काँसो लाग्थ्यो कि निल्दाखेरि,
अच्छा अच्छा अच्छा। पानी के यस्तो पिउन थालेपछि खोकी लाग्ने झन् उल्टो।
खोकी लाग्ने। तर अहिले सजिलै भएको छ।
होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
30 महिनाबाट खाना खाएको होइन, अब त्यति हेल्दी ऊ अनहेल्दी छैन नि त्यो बच्चा होइन, कति स्मार्ट छ।
यो प्राकृतिक चिकित्सा भन्छ।
हाम्रो ऊर्जा थेरापी भन्छ, प्राकृतिक नै हो,
ए, प्राकृतिक चाहिँ अलि अलि त्यो माटो यताउति त्यो राखेर के गर्ने?
मड प्याक भन्छ त्यसलाई, आयुर्वेद चिकित्सा होला त्यो, आयुर्वेद चिकित्सा भन्छ, प्राकृतिक।
हजुर।
हजुरले अन्डा चाहिँ खुवाउनुहुन्छ, माछा मासु?
खुवाउँदैन त्यो बेलामा चाहिँ सबैले गाली गरेर मैले खुवाएँ।
चल्दैन।
के माछा मासु के?
माछा मासु होइन, अन्डा खुवाएँ। अनि पछि जब थाहा पाएँ अन्डाको बारेमा पनि, त्यस पछाडि टोटली ब्यान गरेँ।
हामी पनि थाहा पाउँ न अन्डाको बारेमा के हो।
अन्डा 70% भेजिटेरियन हो होइन, त्यो भेजिटेबलमा पर्छ, तर अन्डाभित्र एउटा बिउ हुन्छ जुन देखिँदैन नि होइन, तर त्यही बिउबाट चल्ला बन्छ है। अब अन्डा फुटाइसकेपछि हाम्रो बिउ नै नष्ट हुँदो रहेछ, त्यस पछाडि खान मिल्दैन।
र त्यहाँनिर हाई प्रोटिन हुन्छ, हामीलाई प्रोटिन नै चाहिएको छैन। प्रोटिन त अलरेडी हामीलाई प्रकृतिले चाहिँ यो आमाको कोखमा 9 महिना गर्भ धारण गर्दाखेरि नै सम्पूर्ण चिज हालेर चाहिँ पठाइसकेको हुँदो रहेछ।
म जान्छु, यहाँ अलिकति फेरि बिर्सिन्छ, यहाँ झुकिन्छ भनेर।
प्रोटिन केले चाहिँ दिँदो रहेछ भने घामले दिँदो रहेछ, हावाले दिँदो रहेछ, पानीले दिँदो रहेछ। बच्चा बेलामा है, अब ठुलो भएपछि त हामी खान्छौँ नि प्रोटिन चाहिन्छ भनेर। अनि प्रोटिन जब हामीमा विभिन्न प्रदूषित खानाहरू शरीरमा चाहिँ बडी ब्लड भेसलहरूमा चाहिँ डिपोजिट हुँदै गयो नि, त्यस पछाडि प्रोटिन चाहिँ डाइजेस्ट हुन सक्दैन र एकतिर गएर थिपिएर बस्छ।
आरामसँग।
जस्तो युरिक एसिड पनि एउटा प्रोटिन हो र त्यहाँ युरिक एसिड बेसी भएपछि खुट्टा दुख्छ अथवा बाथ हुन्छ भन्छ होइन, त्यो चाहिँ प्रोटिनको लेभल चाहिँ सेक्रेसन नभएको शरीरभित्रमा, त्यसलाई त्यो प्रोटिन डाइजेस्ट गर्ने सिस्टम चाहिँ कमजोर हुँदै गइसक्यो।
ल यता।
त्यस पछाडि अनि हामीलाई खुट्टा दुख्न थाल्यो, प्रोटिन छ, फेरि भन्छ कि तिमी कमजोर भएछौ मासु खाऊ, प्रोटिन खाएपछि चाहिँ बलियो हुन्छ अरे, भारी बोक्न सक्छ अरे भन्ने। तर डाक्टर पुना चाहीले 5 महिना खाना नखाएर रनिङ गर्नुभएछ, पकाएको चिज नुन नखाइकन रनिङ गर्नुभयो।
ल ल, टल्दै टल्दैन।
अनि मेरो चाहिँ 6-7 वर्ष अगाडिदेखि नै मैले माघ महिना र साउन महिनामा चाहिँ नुन र भात खाने, पकाएको चिज चाहिँ खाने। त्यो बेलामा मलाई न त यहाँ दुख्छ न त यहाँ दुख्छ। मैले 4-5 जना बिरामी उपचार गरेँ। त्यो बेलामा मेरो घरमा चिकित्सा सेन्टर थिएन, अनि घर घरमा गएर त्यो हुन्छ नि सङ्गठनमा गएर चाहिँ उपचार गर्दाखेरि
भयो डाक्टर साहब,
म तीर्थ व्रत गरेर पनि उपचार गर्न सक्थेँ कि हजार जिउ यति टुकली
होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
30 महिनाबाट खाना खाएको होइन, अब त्यति उयो अनहेल्दी छैन नि यो बच्चा होइन, कति स्मार्ट छ।
यो प्राकृतिक चिकित्सा भन्छ।
हाम्रो ऊर्जा थेरापी भन्छ, प्राकृतिक नै हो,
ए, प्राकृतिक चाहिँ अलि त्यो माटो यताउति त्यो राखेर के गर्दै।
मड प्याक भन्छ त्यसलाई, आयुर्वेद चिकित्सा होला त्यो, आयुर्वेद चिकित्सा भन्छ, प्राकृतिक
हजुर हजुर।
हजुरले अन्डा चाहिँ खुवाउनुहुन्छ, माछा मासु?
खुवाउँदैन।
टल्दैन।
त्यो बेलामा चाहिँ सबैले गाली गरेर मैले खुवाएँ,
के माछा मासु के?
माछा मासु होइन अन्डा खुवाएँ। अनि पछि जब थाहा पाएँ अन्डाको बारेमा पनि, त्यस पछाडि टोटली ब्यान गरेँ।
हामी पनि थाहा पाउँ न अन्डाको बारेमा के हो।
अन्डा 70% भेजिटेरियन हो होइन, त्यो भेजिटेबलमा पर्छ, तर अन्डाभित्र एउटा बिउ हुन्छ जुन देखिँदैन नि होइन, तर त्यही बिउबाट चल्ला बन्छ है। अब अन्डा फुटाइसकेपछि हाम्रो बिउ नै नष्ट भएको रहेछ, त्यस पछाडि खान मिल्दैन र त्यहाँनिर हाई प्रोटिन हुन्छ, हामीलाई प्रोटिन नै चाहिएको छैन। प्रोटिन त अलरेडी हामीलाई प्रकृतिले चाहिँ यो आमाको कोखमा 9 महिना गर्भ धारण गर्दाखेरि नै सम्पूर्ण चिज हालेर चाहिँ पठाइसकेको हुँदो रहेछ।
म जान्छु, यहाँ अलिकति फेरि बिर्सिन्छ, यहाँ झुकिन्छ भनेर।
प्रोटिन केले चाहिँ दिँदो रहेछ भने घामले दिँदो रहेछ, हावाले दिँदो रहेछ, पानीले दिँदो रहेछ। बच्चा बेलामा है, अब ठुलो भएपछि त हामी खान्छौँ नि प्रोटिन चाहिन्छ भनेर। अनि प्रोटिन जब हामीमा विभिन्न प्रदूषित खानाहरू शरीरमा चाहिँ बडी ब्लड भेसलहरूमा चाहिँ डिपोजिट हुँदै गयो नि, त्यस पछाडि प्रोटिन चाहिँ डाइजेस्ट हुन सक्दैन र एकतिर गएर थिपिएर बस्छ।
आरामसँग।
जस्तो युरिक एसिड पनि एउटा प्रोटिन हो र त्यहाँ युरिक एसिड बेसी भएपछि खुट्टा दुख्छ अथवा बाथ हुन्छ भन्छ होइन, त्यो चाहिँ प्रोटिनको लेभल चाहिँ सेक्रेसन नभएको शरीरभित्रमा, त्यसलाई त्यो प्रोटिन डाइजेस्ट गर्ने सिस्टम चाहिँ कमजोर हुँदै गइसक्यो।
ल यता।
त्यस पछाडि अनि हामीलाई खुट्टा दुख्न थाल्यो, प्रोटिन छ, फेरि भन्छ कि तिमी कमजोर भएछौ मासु खाऊ, प्रोटिन खाएपछि चाहिँ बलियो हुन्छ अरे, भारी बोक्न सक्छ अरे भन्ने। तर डाक्टर पुना चाहीले 5 महिना खाना नखाएर रनिङ गर्नुभएछ, पकाएको चिज नुन नखाइकन रनिङ गर्नुभयो।
ल ल, टल्दै टल्दैन।
अनि मेरो चाहिँ 6-7 वर्ष अगाडिदेखि नै मैले माघ महिना र साउन महिनामा चाहिँ नुन र भात खाने, पकाएको चिज चाहिँ खाने। त्यो बेलामा मलाई न त यहाँ दुख्छ न त यहाँ दुख्छ। मैले 4-5 जना बिरामी उपचार गरेँ। त्यो बेलामा मेरो घरमा चिकित्सा सेन्टर थिएन, अनि घर घरमा गएर त्यो हुन्छ नि सङ्गठनमा गएर चाहिँ उपचार गर्दाखेरि
भयो डाक्टर साहब।
म तीर्थ व्रत गरेर पनि उपचार गर्न सक्थेँ कि हजार जिउ यति टुकली भित्र चाहिँ इम्युन सिस्टम डेभलप भएर चाहिँ नयाँ सङ्क्रमण आउँदैछ कि नयाँ कामहरू त्यहाँ एन्टिबडी तयार गर्ने बेलामा चाहिँ भत भत पोल्ने हुँदो रहेछ कि।
ल
त्यतिखेर चाहिँ अनि चाहिँ आत्तिने, अटासिने, हतासिने, मनहरू भड्किने हुँदो रहेछ। त्यस पछाडि हामी छोड भन्दा
ल, अब हात छोडेर चाहिँ हिँड्नुपर्छ है त, दौडेर है, नलोटेर।
तर
ल, हात नसमातेर।
कहिले पनि
अहिले हुन्न, कहिले हुन्छ त?
थिएन, बरु 1-1 mm भएको
भोलि कहाँ भने अहिले हिँड्नु पर्यो नि, 10 स्टेप हिँड्नुपर्छ कम्तीमा पनि।
अनि एउटा
ल ल, छोडेँ मैले।
गर्नु।
मान्छेलाई लिएको थिएँ।
1 2 3 4 5 6
ल्याएपछि 3 दिनमा राम्रो भयो, यति राम्रो भयो। अनि चुकन्दर चाहिँ भएपछि त्यसको जुस लिएर आउनुभयो रहेछ डक्टर। त्यो खाएपछि बेसी भएपछि भमी गरेपछि उसलाई गाह्रो
7 8 9 10 11
अनि हामीले अब नपठाएको त हस्पिटल त सबैतिर यहाँ भइहाल्छ नि भनेर जानुभएको हस्पिटलबाट।
12 13 14 15 16। ल ल, अब चाहिँ गजब भइगयो नि। अब 16 स्टेप हिँडिसक्यो नि अहिलेको अहिले।
त्यो त कम दुखाइ कम रहेछ।
ल, अब फर्किने।
घट्न नि हजुर कति घट्नु भएको थियो? 5 बजी 7 दिनमा घट्नु भनेको अनि त्यो जोक हुँदैन नि है, कसैले पनि घट्न सक्दैन नि होइन। तर अब स्वास्थ्यको नियममा बस्यो भने घटिँदो रहेछ नि त। नुनले चाहिँ हामीलाई गलाउँदो रहेछ।
ल, अब सिधै डाइरेक्ट माथि जम्प हानेर है, तलबाट उडेर ऊ त्यहाँ माथि भुर्रे, ऊ यहाँ माथि उडेर।
नुनमा त मान्छे मरेपछि पनि पशुहरू मरेपछि उठिन्छ नि, फेरि नुन हालेर खाल्डोमा गाड्छ नि, नुनले त कुहाउँदो रहेछ।
ल,
त्यो भएर हाम्रो दिमाग सबैको अब यसरी उल्टो उल्टो हुन थाल्यो, ब्लडमा त गयो नि त त्यो त नुन।
उचाल्नु पऱ्यो नि खुट्टा। ल, पहिला नजिक जानु पऱ्यो, यहीँबाट कहाँ उफ्रिने हो त? एकैचोटि उड्ने विचार भएको हो। ल, छोडिदिउँ त, उड्ने हो त। पहिला नजिक जानु पऱ्यो नि, अनि पो त अनि त उचाल्ने।
गिरीपुरीहरू अरे खसी बोका खाएपछि के को गिरीपुरी हुनु? योगी अरे अझ हामी योगीलाई त डराउँदैन, चौघेरामा राख्छ भन्दै हुनुहुन्थ्यो बुवाले। काम चाहिँ सार्कीको भइसकेछ है बुवा। आइस। ओहो ल के खुट्टा लाने होला?
सकिएन उठ्न? पहिला सक्थ्यो कि नै उठ्न? घरमा सक्थ्यो उठ्न यसरी?
सक्नुहुन्न थियो उठ्न आफै?
अब यो उठ्नु
घरमा उठ्न सक्नुहुन्थ्यो? ल बिस्तारै उठाउँ त, अलिअलि सपोर्ट गर्ने। सपोर्ट गरेपछि ल ल
औषधि खाने होला एकछिन।
खुट्टा त्यो अगाडि ल्याइदिनु पर्ने भयो होइन? अर्को खुट्टा, अर्को खुट्टाले गर्दाखेरि त
के भयो? उठाउने
भयो भयो। अब
फलहरू मिसाएर बेचिएका औषधिहरू त त्यसरी त अहिले पनि क्यान्सर फैलिरहेको छ होइन।
जय स्वर्गद्वारी।
आयुर्वेदले त निको हुनु पर्थ्यो नि, आयुर्वेद जडीबुटीले त होइन मान्छेको।
त्यहाँ समात्ने होइन। ल ल अगाडि बढ्ने।
अस्ति एकजना 17 वर्षको बहिनी यहाँनिर आउनुभएको थियो 2 दिन अगाडि, उहाँको बुवा यहाँ बसेर एक छाक खाना खाएर जानुभएको।
1 2 3 4 5 6, घाँटी सिधा गर्ने।
केही समयपछि घर पुग्दा नपुग्दै उहाँको साह्रो भएछ।
7 8 9 10 11, अलि यता मतिर आउने।
के त उहाँ कोरोना नलाग्ने लहरे ज्वानो केमो सारा के के दिएछ, जानेको छु भन्दैन।
1 2 3 4। अब चाहिँ आफै हिँड्ने है, मैले छोडिदिएँ। ल हिँड्ने।
अनि आफू जानेको एक दुई दिन त अब त्यसको घरमा
1 1
कोसिस कोसिस
भविष्य त हुने उहाँको के आउनु त 81 हप्ताबाट
1 1, गुड। 1।
मैले
अब लोट्न पाइन्न है, छोडिदिएँ।
हो मलाई नै
ल लोट्ने होइन, अगाडि जाने।
अनि त्यस पछाडि
कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्,
1 1
कोसिस गर्नुहोस्, केही हुन्न, डाक्टर साहब हुनुहुन्छ।
1 1।
त्यस्तो केही खाएको छुइनँ कोदोको रोटी खाएको।
ल ल सिधा सिधा सिधा। ल हिँड्ने अगाडि, ल हिँड्ने।
पऱ्यो कि के हो भन्यो, एकादशी दिन परेको थियो होला, सायद त्यही होला भन्यो।
1 2
कोदोको रोटी कुन बाटो जान चलेको कोदोमा आइरन हुन्छ भन्दैमा सुर्ती कोदो खाने फेरि श्राद्ध
1 2 3
अलि नआत्तेर
5 6 6 7, सिधा।
मन्टो मात्र ठाडो बनाउनुहोस्, हो त्यसरी।
ल ल अगाडि बढ्ने।
बहिनी। अनि मैले भने खानाको डिटेल पनि भन्छु,
8 9 10 11 12।
मेडुसा।
ल एकदम फर्स्ट क्लास भइदियो नि, 12 स्टेप हिँड्यो। ल ल अब मैले चाहिँ सपोर्ट, ल छुएको मात्रै अगाडि बढ्ने। ल ल 1 2 3 4 5 6 7 8 9 10। भेरी गुड भइगयो नि त। ल ल फर्किने यता, दायाँ फर्किने मतिर। ल एकदमै गुड भइगयो है। यहाँबाट चाहिँ दौडेर चाहिँ स्वर्गद्वारी पुग्नुपर्छ है। ल गुड, ल ठिक छ।
मेरो छोरी अब आयुर्वेदको डक्टर थियो, अनि उसलाई पनि मैले बोलाएर सोधेँ।
ल अब चाहिँ फेरि ऊ त्यहाँ कुर्सीसम्म पुग्नुपर्छ है त। ल ल रेडी, नलोटेर। 1 2
जसले एक अपराध गरेर डायबिटिज सिस्टमहरूलाई चाहिँ
3 4
बन्द हुन्छ।
6।
अनि तैपनि उसको मैले लिएर टक्क
अहिले 6 त हिँड्यो नि त, अघि एक मात्र हिँडेको थियो। ल
भयो, अनि गराएको
8, 9,
त्यसमा अब त्यहाँबाट पाइप छिराएर
10, 11, 12,
जुसहरू दिएर अनि
ल 12 भयो।
तल नलुवानी लोट्नुहुन्छ कि सिधा बनायो
ल ल जाउँ। ल गुड
त्यसैले के भन्दा यहाँ चाहिँ जडीबुटीको
उकालो हुन्छ यस्तो बनायो।
गुड।
कुरा आयो है। जडीबुटीले चाहिँ उहाँलाई चाहिँ साइड इफेक्ट देखायो कि कति खानुपर्नेमा त उमालेर जति पनि खाइदिने कि जडीबुटी भन्दैमा। अब हामीलाई 7 गैँडे जिराले जति पनि रोग निको हुँदो रहेछ, 7 गैँडा जिरा हामीले एक चम्चा खाइदिन्छौँ अनि विष भएन त होइन।
ल माथि जाने, अब
मैले त कागती खाएको थियो, आज दिनभरि टाउको दुखेको छ, पेट दुखेको छ भने त्यो भित्र गएर चाहिँ सडेका गलेका दिशा र पिसाबबाट जानुपर्ने क्रिस्टलहरू चाहिँ आन्द्रामा टाँसेर चाहिँ पुरा ग्यास गचगच गचगच आउँदो रहेछ,
माथि जाने, नलोटेर माथि जाने। Good, very good, very very good. ल सुपर गुड। ल ल गुड, नाइस।
भाइ
टाउको पोल्दो रहेछ। अनि कागतीले पोल्यो भएन, फेरि हामीले उल्टो फेरि त्यसो भन्यो।
कुर्सी हटा, यता
र त्यो बेलामा पनि हामीले जडीबुटीहरूको
यता राख।
नजिक जाने पहिला।
ज्ञान नहुँदाखेरि यस्तो भइरहेछ। तपाईँको छोरा छोरीलाई ज्वरो आउन साथ 2 गेडा जिरा पानीमा राखेर एक चम्चा पियाइदिनुहोस् त्यसको झोल।
यस, स्याबास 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 स्याबास।
त्यसै कागती एक थोपा कागती कमभन्दा कम झिँगाको टाउको जति पनि नुन राखिदिनु।
ल गुड गुड, स्याबास।
त्यसमा नुन तपाईँले नाकबाट छिराइदिनु, नगल्नु पनि भइहाल्यो।
गुड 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 गुड। पहिला त नजिक आउनु पऱ्यो नि त।
नमक स्वात्तै भनेर भन्छ।
ल अब दायाँ खुट्टा।
नमक चाहिँ त्यो आयोडिन भएको नुन खाँदैन भनेर त्यो आयोडिन केमिकलहरू हुन्छ क्या। त्यसले चाहिँ थाइरोइडलाई केमिकल राखेको रहेछ। अहिलेको मान्छेको
ल अगाडि बढ्ने।
थाइरोइड बढाउने
फुटाउने
बढ्छ नि।
थाइरोइडलाई चाहिँ एन्टी थाइरोइड आयोडिन युक्त नुन खाऊ भनेको छ। आयोडिन युक्त नुन चाहिँ दबाईमा पाउँदैन भनेको छ नि। यहाँ पो यत्रो यत्रो पोका झुन्डिन दिएन, भित्र त पुरै यो यहाँ बिमला दिदी हुनुहुन्छ नि हाम्रो प्यास हो, उहाँको थाइरोइड यहाँ क्यान्सर भइसक्यो जस्तो भइरहेछ, त्यस्तो बनाइदिन्छ आयो नुनले।
ल हजुर यता बस्नु पऱ्यो, म उहाँलाई राख्नु।
त्यसैले त्यो आयो नुन त प्रयोगै नगर्नुहोस्, घरमा जुठो हो त्यो नुन। अब खनिज नुन त ऊ हो, सिधै नुन हो। त्यही भएर तपाईँहरूले सिधै नुन खानुहोस्, त्यो चाहिँ चोखो हो, त्यो चाहिँ सिधै नुन खानीबाट ल्याएको हो। र आयो नुन चाहिँ त्यो चाहिँ कारखानामा लगेर विभिन्न केमिकल हालेर ल्याएको नुन हो।
बस्ने। ल जुरुक्क उठ्ने, सिधा सिधा, खुट्टा मिलाउने, पछाडि ढल्छ, खुट्टा मिलाउनु पर्यो। ल अझै ढल्छ, अझै मिल्यो खुट्टा। मिल्यो, अझै मिल्यो। ल बस्ने, ल उठ्ने, जुरुक्क उठ्ने। ल ल बस्ने, ल उठ्ने, ल हिँड्ने। अब सिधा हुने, सिधा सिधा सिधा, अझै सिधा। ल अगाडि हिँड्ने, पछाडि ढल्छ, सिधा भएन। घाँटी सिधा गर्ने, घाँटी। ल सिधा भएन अझै। ल हिँड्ने अगाडि, परसम्म पुग्नुपर्छ लास्ट। एक भएन, के हो यस्तो, कसरी भयो यस्तो? ल सिधा अगाडि आउने, सिधा गर्ने घाँटी, ढाड सिधा, कमर सिधा, कमर सिधा भएन अझै। ल आउने अगाडि, पछाडि लोट्छ नि फेरि। ल ल जाने परसम्म हिँड्ने अब फटाफट। 1 2
एउटा खुट्टा लाउने।
3 4, 5, 6, 7। ल जाने। 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38,
अङ्कल त आफै हिँड्न थाल्नु।
39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 57। ल उठ्ने लागिरहेको सिधा हुने, एकदम सिधा। ल फेरि टेक्ने, तल हात टेक्ने।
दुइटा छैन।
अब घुँडा पनि टेक्ने, तल गएर
पुरा त सक्दैन।
घुँडा पनि टेक्ने सक्दैन।
सक्दैन। ढिलो ढिलो गर्दा एकै सबै एक कहाँ हुन्छ।
भुर्र उड्ने भने होइन त। अनि आज ल यति पनि भएन त, धेरै भएन त, गजब भयो त। ल गुड।
यो अस्ति नसकेर बसेको।
हिरो भइगयो नि अब त, हिरो भइगयो नि। डाइरेक्ट भुइँमा बसेर उठ्ने भइसक्यो त। अब भुर्र उड्न मात्र बाँकी छ है।
अघि नै उक्ले हम अहिले जान्छु फेरि।
नि ठुलो हुन्छ। घाममा यस्तै यस्तै भयो कि
हुन्छ, त्यो तपाईँले यो बाँचेर अथवा देखेर हो कि पहिला
होइन, यो फोनले गरिहाल्नु
पहिले माथि देखेर भएर होला।
यस्तै हुन्छ।
माछा कता जानुभयो?
त्यहाँ बाथरुममा
बाख्रामा यहीँ राखिदिउँ, भित्रै लगिदिउँ।
भित्र राख्नु।
मिठो छ, स्वादिष्ट छ एकदम।
एकदम स्वादिष्ट खाना।
यही हो त खाना हजुरको सधैँको। मिठो हुन्छ यो?
त्यही हो,
मिठो हुन्छ कि हुन्न?
हुन्छ नहुने कि खानु
खान सकिन्छ त यो?
सक्छु।
यही खानाले हो यस्तो हिँड्ने भएको?
त्यस्तै लाग्यो।
पकाएको खाना खाने गरेको छैन त?
छैन।
कति दिन भयो आज?
15।
15 दिन भयो पकाएको खाना खाएको छैन, यही मात्र खाइरहेको।
हामी 10 गते आएका।
10 गते आएको, आज 25 गते, 15 दिन भयो। खाना यही हो,
यही हो। अन्त 2 दिन त एक गिलास 2 गिलास पानी,
पानी मात्रै। पानी कि जुस?
एक गिलास जुस, एक गिलास पानी। हिजो र
सादा पानी हो कि नरिवलको पानी?
कागतीको पनि हो।
कागतीको पानी पनि, नरिवलको पानी पनि। खाली पानी पिएको छैन अहिलेसम्म।
घर खाइन्थ्यो, यहाँ छैन।
यहाँ 15 दिन भयो पानी पिएको छैन। कागती पानी पिएको अनि नरिवल पानी अनि जुस, अरू फलफुलको जुस।
हो। ए हस् ल, धन्यवाद ल। अब राम्रो शुभ यात्रा। ए आज ए ल।
छोटो यात्रा भयो भने यात्रा भइरहेछ।
आएदेखि जुत्ता आजै लगाएको होला। आज अहिले सर उता होइन, गाडीबाट चाहिँ होइन।
ए अझै गाडीमा हिँड्ने?
अङ्कल राखिदिएको छु।
आज हिँड्ने कि कहीँ बस्ने हो?
नमस्कार। अब पछि गएर फोन गर्नुहोस् है। अब त हजुर त सबै टिकेर जानुभयो। उहाँ यस्तै गर्नुहुन्छ नि होइन, गरिहाल्नुहुन्छ। तर मुखले चाहिँ पुरा थर्काउने है सबलाई।
बिस्तारै बिस्तारै हात
अब जाने भनेरै कपाल पनि काटेको रहेछ कि क्या हो, हिरो भएर। एक्लै जाने होइन त? कोसँग जाने? छोरा पनि पठाउने, पुऱ्याउनलाई पठाउनुहुन्छ?
होइन, यिनीहरू दुईजना जान्छ।
होइन, उता घर के घर?
ए होइन, एकजना त्यो पनि त भाइ भिज्ला के गर्ला, अलिक पर जानु। उता जानलाई चाहिँ गाउँको एकजना मान्छे आएको छ, अनि ऊ भोलि या पर्सि
ल राम्ररी लगेर।
ल हस् त, नमस्कार अङ्कल,
फर्किन्छ।
ए म त अहिले गाडीमा।
हामी लाग्यौँ है।
ल बाबु, ल ल, शुभ यात्रा, राम्रोसँग जानु हस्।